लामिछानेजी, बालेन्द्र शाहजी भन्नुहुन्छ देशमा 35 वर्षमा केही भएन, तर उहाँहरू एकचोटि सोच्नुहोस्, 10 वर्ष जनयुद्ध भएको थियो। तत्कालीन कुलमानजीलाई दीपक खड्का र केपी ओलीजीले दिएको जस्तो मूल्याङ्कन पनि नगरौँ भन्ने लाग्छ। उहाँहरूले कुलमानजीले 0 भन्ने नम्बर दिनुभएको थियो। म चाहिँ अहिले राष्ट्रिय मुक्ति क्रान्ति हुनुपर्छ, यो देशमा अझ क्रान्ति बाँकी छ। रविजीले, बालेनजीले क्रान्ति गर्नुहुन्न, या अरू साथीहरू पनि क्रान्तिमा आउनुपर्छ। र क्रान्तिको कुरो गर्दै गर्दा म जनयुद्धको घाइते, संविधानमा हस्ताक्षर गरेको एउटा व्यक्तिको हैसियतले उहाँहरूलाई 30 नम्बर दिन चाहन्छु। मेरो नजरमा उहाँहरू फेल हुनुभएको छ। कसरी भन्ने कुरा आउँदाखेरि त्यो युद्धमा 17,000 मानिसहरूको शहादत भएको थियो। त्यो अहिले शीतल निवास जहाँ छ, नारायणहिटी सङ्ग्रहालय छ, त्यहाँ 17,000को टाउकोले गर्दा त्यो सङ्ग्रहालय भएको। 20,000 मानिसहरू अङ्गभङ्ग घाइते भए, 2,000 मानिसहरू बेपत्ता भए। जनजाति आन्दोलनहरू भए, मधेसमा मधेस विद्रोह भयो, थारूवाद आन्दोलन भयो, जेनजी विद्रोह भयो। त्यो शहादत, त्यो रगतको बलिदानबाट एउटा सपना नेपालीले पालेको छ। अब यो देशमा समृद्धि आउनेछ, यहाँ पहिचान स्थापित हुनेछ, यो नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता सुरक्षित हुनेछ। सपना हाम्रो यो हो। यो सपनालाई ध्यान दिएर बोल्दै गर्दा मलाई लाग्छ तपाईँहरूको कार्यक्रममा म सही बुँदेप्रति पनि वस्तुनिष्ठ भएर अलिकति आफूले कुरा राख्नुपर्छ जस्तो लाग्छ। खास गरी उहाँहरूले जो सही बुँदे राख्नु भएको छ कुरामा चाहिँ के रहेछ भन्दाखेरि क हुँदै ठसम्मको एउटा विशेष सूची अन्तर्गत 100वटा बुँदा छ। जनविश्वास शीर्षकमा यहाँहरू राख्नुभएको छ। प्रशासनिक सुधार र पुनर्संरचना मितव्ययताको कुरो उठाउनु भएको छ। सार्वजनिक सेवा प्रवाह र गुनासोको व्यवस्थापनको कुरा छ। डिजिटल शासन र डेटा गभर्नेन्स तथा सञ्चारको कुरा लेख्नु भएको छ। सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणको कुरो छ। सार्वजनिक खरिद र परियोजना व्यवस्थापनको विषय लेख्नु भएको छ। लगानी, उद्योग, निजी क्षेत्र प्रवर्धन, पर्यटन, ऊर्जा र जलस्रोत, राजस्व सुधार, स्वास्थ्य, शिक्षा, मानव विकास, कृषि, भूमि पूर्वाधार, आधारभूत सेवा र अन्य रणनैतिक तथा सामाजिक सुरक्षा सम्बन्धी निर्णयहरू भनेर मन्त्री परिषदले चैत्र 13 गते, मलाई लाग्छ वैशाख जेठ असार 13 गते उहाँहरूको 3 महिना पुग्दो रहेछ। अघि मित्रले भन्नुभयो जस्तो लगभग 86 दिनको बिचमा हामी आएका छौँ। मैले उहाँहरूको बारे मूल्याङ्कन गर्नु त मलाई एउटा कुरा अलिकति वस्तुनिष्ठको कुरो गर्दाखेरि लेखनको भाष्यको सार हेर्ने हो भने शब्दहरू अब्जेक्सन गर्ने ठाउँ छैन। उहाँहरूले भावना र महत्त्वाकांक्षा लेख्नुभएको, राख्नुभएको, त्यो भावनाहरू खराब छ भन्ने कुरा होइन। हो, यहाँनिर आइसकेपछि चाहिँ 32 नम्बर मात्रमा किन दिएँ भने सिङ्गो नेपाली राजनीतिको एउटा विडम्बना छ। म छ भन्छु, मैले आफ्नो तर्क दावक साथ राख्छु। त्यो के हो भने देशको समृद्धि भनेको चाहिँ के हो त, यसको मापन के? राष्ट्रियता पहिचानको कुरा सँगै समृद्धिको कुरा, दर्शन र सिद्धान्तकै हिसाबले पनि अहिलेको रासोपा सरकार बुर्जुवा सरकार हो। इलिट वर्गलाई ऊ ट्रम्पद्वारा प्रभावित छ। उसको नजरमा, उसको मन्जिलमा, उसको मस्तिष्कमा के छैन भने देशमा लाखौँ लाख बेरोजगारहरू छन्, लाखौँ लाख भूमिहीन छ, गरिब किसानहरू जो किसानी खेती गर्नुहुन्छ तर 5 महिना 6 महिना आधी वर्ष पनि आफूले कमाइ गर्ने ठाउँबाट बाँच्न मुस्किल छ, त्यस्ता मानिसहरू नेपालमा धेरै छन् भन्ने कुरा उनीहरूले त्यो ध्यान दिँदैनन्। काठमाडौँ उपत्यकामा मात्र मलाई लाग्छ 20 लाख भाडामा बस्ने मान्छे छ, जसको चाहिँ बासको लागि भन्ने हो भने निजी आवास नभएका मानिसहरू देशभरि सहरमा लाखौँ लाख मान्छेहरूको चाहिँ आफ्नो निजी आवास छैन। फुटपाथमा व्यापार गरेर बाँच्ने मान्नु त्यही अनुपातमा छ। मजदुरहरू छन्, ऋणीले टाट पल्टेको र कालो सूचीमा परेको लाखौँ नेपालीहरू छ। भनेपछि उहाँहरूको आवश्यकतालाई यो बजेटले हेरेन भनेर चाहिँ म कहाँनिर तर्क दिन चाहन्छु भने राष्ट्रको स्थिति के हो? 30 खर्ब लगभग ऋण छ। 21 खर्बको बजेट ल्याउँदै गर्दाखेरि बालेन्द्र सरकारको बजेटमा 4 खर्बको सेरोफेरोमा पुँजीगत खर्च छ। वाकलको कुरो गर्नुहुन्छ भने हिजो बालनजीले हुन त अहिले नबोली नबोली म सबै ठिक गर्छु भन्ने एउटा उहाँको सूत्र त छ। या नबोलेर बोलेर मात्र पनि केही हुनेवाला छैन। बोल्नेकै कुरो गर्नुहुन्छ भने जेनजी विद्रोहभन्दा अगाडिको अहिले पनि ठुला दलका नेताहरूको वाकला हेर्ने हो भने विश्वको टप लिडरसिपहरूमा उहाँहरूमा पनि कम गुण छ भन्ने मलाई लाग्दैन। नबोलेर हुने नै रहेछ भने, नबोलेर मात्र हुने रहेछ भने पनि त्यो के हो भन्दाखेरि दाउदहरूले बोल्दैन नि, दाउद इब्राहिमहरू पर्दामा बोल्दैन, त्यो रहस्यमय ढङ्गले एउटा चाहिँ अन्डरवर्ल्ड डनको स्टाइलबाट देश चल्नेवाला छैन। देश चल्नको लागि के हुनु पर्यो? सरकारको प्रोजेक्ट के हो त भनेपछि वास्तवमा दुईटा कुरा महत्त्वपूर्ण हुन्छ दार्शनिक हिसाबमा। यहाँ साथीहरूको आफ्नो मतको कुरा हो। म कम्युनिस्ट आन्दोलनमा हुर्किँदा पनि अहिले पनि म कम्युनिस्ट पार्टीहरूको बिचको समस्यालाई हेर्दै हो हामी यो देख्छौँ कि राजनीतिक अर्थव्यवस्था विश्वमा अब सम्भावना छैन। नेपालको कम्युनिस्ट लिडरहरूले भन्न छोडिसक्नु गाह्रोले उहाँहरूले कम्युनिस्ट पार्टी हटाउनु त अब अलिकति अब गाह्रो राख्नु भएको छ। मलाई लाग्छ यहाँ हाम्रो मान्यज्यू पनि हुनुहुन्छ, हाम्रो खड्गप्रसाद ओलीज्यू पनि अहिले कम्युनिस्ट पार्टी हटाउन तयार हुनु, तर उहाँहरूले पनि राजनीति अर्थव्यवस्था हिजो मार्क्सले नै माओले परिकलन गरेको कुरा आजकल बहसबाट गइसक्नु। प्रचण्डजी पनि हुनुहुन्न यहाँ त्यो लाइनमा। अलिकति कम्युनिस्टको नाममा यसो गरी खाने त उहाँहरू दुईजना नै हो। त्यसपछि के गर्छु भन्ने साथीभाइमा पनि विभिन्न नामको आए पनि खासै त्यस्तो खालको छैन। अर्को हामी उदारवादी व्यवस्था अन्तर्गत हिजो बालेनजीको त्यहाँ तपाईँ दायाँ बायाँ बिचको के भन्दा म त विकासवादी भन्नुभयो उहाँले, ठिकै छ भन्न तपाईँ विकास चाहिँ त्यतिकै हुन्छ। कोठाभित्र फेसबुक लेखेर मात्र विकास पनि हुन्न, टुँडी खेलमा तपाईँको घोक्रो सुक्ने गरी कराएर मात्र पनि विकास हुन्न। विकासको लागि राष्ट्रको बजेट 100-150 खरब तपाईँको हुनु पर्यो। नेपालको राष्ट्रिय बजेट 200 खरबको राष्ट्रिय बजेट कसरी आम त प्र्याक्टिसमा भनेको कि अन्तर्राष्ट्रिय सहयोग ल्याउन सक्नु पर्यो कि त राष्ट्रभित्र राष्ट्रिय अर्थव्यवस्था यस्तो हुनु पर्यो त्यो मुलुकले राज्यको ढुकुटे ठुलो बनाउने सिद्धान्त ल्याउनु पर्यो। बस आज यो एउटा स्वदेशभित्र चलेको बहस यो त्यो गर्दै गर्दा रविजीहरूले बालेनजीहरूको हरेक मिटिङहरू यो सरकारसँग जोडेको कुरामा गर्दा म फोकस हुन चाहन्छु। हिजोको महाधिवेशन पनि उहाँहरूको चिन्ता चासो वर्गीय रूपमा मैले अघि भने 5-7वटा वर्ग जो करोडको हाराहारीमा सङ्ख्या छ उहाँहरूको बारे चर्चा पनि छैन। फेरि ती मानिसहरूलाई दिने के हो त अन्तत? जनताले मागेको त निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, महँगी नियन्त्रण, यो देशको अर्थतन्त्रको चाहिँ आधारभूत मेरुदण्ड भनेको कृषि हो। कृषिमा ठुलो लगानी हुनु पर्यो। मैले यहाँ एउटा सोनी वाग्लेजीले बजेट प्रस्तुत गर्दाखेरि उहाँले कुन कुन शीर्षकमा राख्नुभएछ भन्दाखेरि कृषिमा 73 अरब बजेट उहाँले छुटाउनु भएको छ। 73 अरब होइन मित्र, कृषिमा 15 खरब 20 खरब प्रत्येक वर्ष 10 वर्ष लगानी गरेर उत्पादन बढाउन, विदेशमा हामी त्यसलाई निर्यात गर्न सकौँ न। त्यसपछि अब धेरै व्याख्यातिर नजाउँ, यो अलिकति दार्जिलिङ सहित आफ्नो मत राखे जस्तो हुन्छ, तर म सम्झाउन चाहन्छु पर्यटनमा लगानी हामीले गर्न सकौँ, खनिजमा गरौँ, जलस्रोतमा गरौँ। कुलमानजीसँग एकचोटि कुरा भन्दा त्यो 83,000 मेगावाट नेपालको चाहिँ एउटा विद्युत वर्गले कुनै दिन एनालाइसिस गर्दा उहाँ भन्नुहुन्थ्यो होइन 1.5 लाख मेगावाट पनि निकाल्न सकिन्छ। वन जङ्गलको सेक्टरमा कामै भएको छैन। हो, मलाई लाग्छ कि देशै बनाउने हो भने यसमा काम हुनु पर्यो। होइन, अब कोही कालो लुगामा हिँड्नुहुन्छ, कालो चस्मा हिँड्नु, कोही कपाल ठाडो पारेर हिँड्नुहुन्छ, आफ्नो शैली हुन्छ। त्यो त अब हिजो थियो, प्रधानमन्त्री सरकार नभएको होइन नि त, पञ्चायतमा पनि मन्त्रीहरू त सरकारहरू थियो। गिरिजा प्रसादहरू पछि लगातार सरकार विहीन त होइन नि, राजा ज्ञानेन्द्रले नै सत्ता लिएकै हो। त्यसपछि 62-63 आन्दोलनपछि पनि त यहाँ प्रधानमन्त्री फेरि सरकार फेरि, यो सबै फेर्दै गर्दाखेरि अवस्था फेरेन भन्ने कुरा आउँदा 100 कार्यसूचीभित्र वर्गीय दृष्टिकोणको हिसाबले नेपालको भुइँमान्छे आधारभूत वर्गको पक्षमा बोलेको छैन। त्यो खालको भिजन दृष्टिकोण उहाँहरूको मस्तिष्कमै छैन भन्ने मलाई लागेको छ। र म भन्न चाहन्छु त्यसकारण विचार दर्शनको हिसाबले पनि नेपाली माटोमा नेपाली राजनीतिक दलहरूले यहाँको सापेक्ष एउटा होमवर्क गर्न जरुरी छ। अर्को कुरा पहिचानको म पक्षधर कुन मानेमा भने फेरि म भन्न चाहन्छु आदिवासी भन्ने शब्द नेपालमा आवश्यक छैन, त्यो मेरो तर्क। किन भन्नुहुन्छ भने पाँचवटा समयमा पाँचवटा समुदायहरू समकालीन बसोबास भएको हामी देख्छौँ। कुमाउँ गढवाल हुँदै हामी चाहिँ सुदूर तपाईँको चाहिँ यो कर्णाली र सुदूरपश्चिममा एउटा खस समुदायको महाभारतकालीन इतिहास जोडेको छ। त्यस्तै गरी काठमाडौँ उपत्यका एउटा छ, मधेसमा तपाईँको जनकपुर धाम मिथिला त्यहाँको चाहिँ के भन्दाखेरि एउटा खालको छ, किराँतहरूको एउटा छ, यहाँको होइन कपिलवस्तु थारू समुदायदेखि सबैको भएको स्थितिमा। तर यो त सत्य हो नि, तपाईँले जनगणना हेर्दै गर्दाखेरि लगभग 34-35% म त आदिवासी त त्यति मलाई त्यो शब्द त्यतिखेर राख्यो जरुरी भन्ने ठान्दिनँ, तर जनजाति नै किन त्यसको परिभाषाभित्र जसको आफ्नै छुट्टै भाषा संस्कृति टेरिटोरी थियो, कुनै एउटा ठुलो कम्युनिटी छ, त्यो चाहिँ 34 हुँदै 35% चाहिँ नेपालमा त्यसको उपस्थिति छ। त्यस्तै मुस्लिम समुदाय छुट्टै हुनुहुन्छ, मधेस हुनुहुन्छ। र यो बहुसङ्ख्यकको बारेमा भाषा र संस्कृतिको पक्षमा म नामाकरणको पनि म दावा गर्ने स्थितिमा अहिले छैन। भलै राष्ट्रिय मुक्ति पार्टीले बहुल राष्ट्रको एउटा वकालत गरिरहनु भएको अवस्थामा, तर म चाहिँ यो पहिचानको विषयमा सोध्न चाहन्छु, प्रत्येक समुदायको मातृभाषाको समान अधिकार हुने कि नहुने, समान विकास जरुरी छ कि छैन? प्रत्येक सिभिलाइजेसनले उपभोग गर्दै आएको आफ्नो संस्कृतिलाई राज्यको नजरमा, राज्यको व्यवहारमा समान हुनुपर्छ पर्दैन। तर यो मानेमा पनि नेपाल सरकारले हिजोदेखि प्रयोग भने 101वटा काममा बालेनजीले यसमा चाहिँ खासै त्यति त्यो सरकारले ध्यान दिन सकेको छैन। फेरि हामीमा एउटा संस्कार पनि म टुङ्ग्याउन चाहन्छु। हाम्रो के छ भन्दाखेरि जसरी भए पनि अरूलाई नराम्रो बनाउने, अरूको चाहिँ नेगेटिभ मात्र भन्ने भन्ने खालको कुरो पनि छ। त्यसकारण सारमा त सरकारसँग जनताले ठुलो अपेक्षा राखेको छ, जनमत पाएको छ। मैले यहाँनिर आएर उहाँहरूलाई उग्र विरोध र पूर्वग्राही मात्र बोल्नु पनि ठिक हुन्न। हिजोको महाधिवेशन पनि एउटा संस्कार देखियो, जे होस् जनमत पाएकै हो होइन। एउटा चाहिँ स्वस्थ ढङ्गको समीक्षा र दलहरूले शुभकामना दिँदै गर्दाखेरि वास्तवमा सरकार गम्भीर हुनुपर्छ। अहिले जनताको जेनजी विद्रोहपछिको जुन एक्सपेक्टेसन थियो, अपेक्षा थियो, त्यो अनुसारको चाहिँ वास्तवमा काम हुन सकेको छैन। त्यसको लागि चाहिँ 5 वर्षको म्यान्डेट भएको सरकार गम्भीर हुनुपर्छ भन्ने लाग्दछ। धन्यवाद।
अब तपाईँले गजबै कुरा गर्नुभयो होइन, केही कुरा त मलाई राम्रो पनि लाग्यो। अब आदिवासी जनजातिहरूको संस्कार संस्कृतिको तपाईँले कुरा गर्दै गर्दाखेरि अहिले सबैभन्दा बढी अतिक्रमण र चेपुवामा चाहिँ आदिवासी जनजाति परेका छन्। तिनीहरूको भाषा संस्कृति संस्कारमाथि चाहिँ हस्तक्षेप भइरहेको कुरा अनि इसाईकरण भइरहेको कुरो, यसमा खासै जनजाति नेताहरूले आवाज उठाएको जस्तो हामीले पाउँदैनौँ। सामाजिक सञ्जालमा त आवाज उठिरहेछ, धेरैले आवाज उठाइ पनि रहेछन्। अनि तपाईँकै नेता प्रचण्डले कुनै बेला हतियार बोकेर युद्ध गर्नुभयो होइन, उहाँले त जात जाति नै पछि राज्य पनि बाँड्नुभयो, तामसालिङ, नेवा होइन, खस, मगरात लगायतका उहाँले त 125वटै राज्य बनाउनु पर्छ पनि भनिदिनु भन्थ्यो कति बेला त हामीले त सुन्थ्यौँ होइन। यो अब तपाईँहरूले जुन युद्ध हुँदै अहिले यहाँसम्म आइपुग्यो, बालेन सरकार बन्यो होइन, यो सिकाउने त नेताहरू होइन, प्रचण्डजी, ओलीजी ठुल्ठुला नेता नै हुनुहुन्छ, उहाँहरूको सिको बालेन सरकारले गर्दै हुनुहुन्छ के हुन्छ? एक मुष्टमा दिनु होला यो।
धेरै महत्त्वपूर्ण प्रश्न नेपालको सन्दर्भमा यो यहाँ पनि हामी बोल्दै गर्दा हाम्रो कोण यो प्रतिको फरक फरक आइरहेको छ, यो स्वाभाविक। मलाई एउटा कुरो के लाग्छ भने कम्युनिस्टहरू कस्तो हुन्छ र पहिचान के हुन्छ भन्ने कुरो लगभग लगभग उही ढङ्गबाट एउटा ढङ्ग आफ्नो अनुकूलमा व्याख्या हुने गरेको छ जस्तो लाग्छ। तर मलाई तपाईँलाई नाम लिनुभयो हाम्रो पूर्व लिडरहरू, उहाँहरूप्रति मैले पूर्वाग्रह भएर बोल्नु पनि हुन्न। एउटा इतिहासको एउटा खण्डमा महत्त्वपूर्ण भूमिका नै रह्यो प्रचण्डजी, ओलीजीहरूको। तर उहाँहरूले पनि कहीँबाट सिक्नुभयो, कहाँबाट सिक्नुभयो होला जस्तो लाग्छ भने विशेष गरी कम्युनिस्ट मेनिफेस्टो तपाईँको चाहिँ अलिकति त्यो सम्झिने साथीहरू लेनिनहरूबाट, माओहरूबाट समाजको समस्या के हो भन्दाखेरि समाजको समस्या समानताको प्रश्न हो। समाजभित्र सबैले तपाईँको स्वाभिमानको सन्दर्भमा खास गरी सबैको स्वाभिमान समान हुनुपर्छ। कुनै जात विशेषमा जन्मेको आधारमा फर्स्ट क्लास सेकेन्ड क्लास हुनुहुन्न होइन। हामी सिभिलाइजेसन जाँदाखेरि चाहिँ अफ्रिकाबाट हामी मान्छौँ नि मानव सभ्यता सृष्टि हुँदै जाँदा जात व्यवस्था पछि बनायो, तर त्यही जात व्यवस्था पछि गएर शोषणको एउटा माध्यम जस्तो असमानताको एउटा माध्यम आएपछि यसलाई चाहिँ कसरी हल गर्ने भन्ने प्रश्न आउँदै गर्दा नेपालमा एउटा बहस चल्यो। तर नेपालको बहसको सन्दर्भमा कम्युनिस्ट मेनिफेस्टोहरू र अन्तर्राष्ट्रिय अभ्यासहरू नेपाल सापेक्ष वास्तवमा अनुकूल थिएनन्, छैनन् भन्ने मलाई लाग्छ। खास गरी ILO 169ले पनि अगाडि बढाउन खोजेको अवधारणा नेपालमा मेल खाँदैन, किनभने नेपाल उपनिवेश भएको मुलुक होइन। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै गर्दाखेरि के चाहिँ हो भने भाषा संस्कृति राज्यको तर्फबाट समान रूपमा चाहिँ त्यो परिस्थिति र समयले फर्स्ट प्रायोरिटी नपरे पनि निषेध चाहिँ थिएनन्। त्यो आफ्नो एउटा खालको सिभिलाइजेसनको पार्टभित्र रहेको अङ्गहरूलाई त्यो चाहिँ बोक्दै आएकै थियो। त प्रश्न कहाँनिर आयो भने संविधानभित्रैबाटै यो सबैको पहिचानलाई भाषा संस्कृतिलाई सुनिश्चित गर्दा कसरी गर्न सकेला भनेपछि चाहिँ जातीय एउटा प्रदेशको सम्राट राज्यको कन्सेप्टहरू आयो। तर दुःख कुरा म यहाँ चाहिँ के स्वीकार्छु भने प्रचण्डजीहरूले परिकल्पना गरेको विषयलाई कति विद्वान पूर्व मन्त्रीकै साथीहरूको बहसमा सुन्दा म पनि प्रभावित भएर साथीहरू अन्तर्राष्ट्रिय साहित्यबाट प्रभावित हुनुभयो भन्नु त एक ढङ्गले त्यो भएको जस्तो मलाई पनि लाग्छ। किनभने म एउटा तामाङ कम्युनिटीको त हो, तामसलिङ भन्दै गर्दा आफ्नो चुनौती चाहिँ के देखा पर्यो भने 3 नम्बर प्रदेशमा तामाङहरू 20% मात्र हुनुहुन्छ, 80% अरू कम्युनिटीहरू छ। फेरि बदलावको राजनीतिले गर्दा हुन त फेरि हेर्नुहोस् तामसलिङ यो नेवा भन्दैमा आकाश खस्ने त केही पनि रहन्छ, किनभने मधेस प्रदेश हुँदैमा त्यहाँ प्रलय त गएन नि, तर पनि मधेस प्रदेश भएर मात्र हुने पनि होइन रहेछ। किनभने मधेस समुदायको साथीहरूले सोधिरहनु भएको छ, प्रदेश भन्ने चाहिँ मधेस भयो, तर अरू त केही पनि भएन। अन्त त कन्टेन्ट के हो त त्यो भित्रको? फेरि फोकसिङ कन्टेन्ट के हो भने भाषा र संस्कृति हो। त्यसकारण उहाँहरूले कोसिस गर्नुभयो, परिकल्पना गरेको कुरा पनि एक हदसम्म एउटा क्रिएसन कोसिस थियो, तर त्यो चाहिँ समयक्रममा मलाई लाग्छ त्यसमा अपुग छ। र अहिले पनि म भन्छु कि नेपाल सापेक्षमा कुनै पनि कम्युनिटी डोमिनेट नहुने परिस्थिति सिर्जना हुनुपर्छ भन्ने कुरालाई नै मैले चाहिँ ग्रहण गर्छु अथवा लिन्छु।
घिसिङ सर, तपाईँले बालेन सरकारलाई फेल गराइदिनु भयो होइन? बालेन सरकार फेल हुनु भनेको देश फेल हुनु हो भन्ने मानसिकता चाहिँ नेपाली जनतामा छ। पास मार्क दिनुपर्ने अवस्थामा के कुरा गर्यो भने तपाईँले पास मार्क दिनुहुन्थ्यो अहिलेको अवस्थामा?
हामी पूर्वाग्रहीको राजनीति, निषेधको प्रतिशोधको राजनीतिबाट माथि उठ्नुपर्छ भन्ने कुरोको म पक्षपाती हुँ। हिजो पनि उहाँको महाधिवेशनमा मलाई अलिक खुसी पनि लाग्यो, उपस्थित अन्य पार्टीको लिडरहरूले संस्कार देखाउने कोसिस गर्नुभयो, तर सत्य कुरा बोल्नुपर्छ। मलाई लाग्छ 7 साल हुँदै जेनजी विद्रोहसम्मको असन्तुष्टि चाहिँ खालि के थियो भने आर्थिक रूपमा आम नेपालीहरूको स्थिति राम्रो बनोस्, आर्थिक समृद्धि होस्। मूलभूत रूपमा भन्नुपर्दा एउटा राज्यले विश्वमै दिने फन्डामेन्टल एउटा उसको चाहिँ दायित्व हुन्छ, त्यो दिन हाम्रो राज्य सफल होस्। आज 35 वर्षमा दलको नेताहरूको राज्य त्यो भएन भन्दै आउँदै गर्दा हामीले बालेनजीको पनि कहाँनिर हेर्ने हो भने बालेन सरकारको अर्थनीति के हो होइन, उहाँ 500-600-700 खरबको जिडिपी बनाउने बाटोमा उन्मुख हुनुहुन्छ कि हुनुहुन्न? उहाँको स्वर्णिम वाग्लेजीको प्रशंसा मैले बाबुराम भट्टराईको मुखबाट सुनेको, गोर्खाका एकजना विद्वान अर्थशास्त्री आउनु भएको छ भन्ने उहाँको प्रशंसापछि मैले एक दुईवटा इन्टरभ्यू हेरेँ र मेरो चाहिँ सुझाव कहाँनिर हो भने चोठा कोठाको उहाँको व्याख्या छ, तर पुनर्संरचना पक्षमा छैन। अर्थ पुनर्संरचना जरुरी छ। अर्थ पुनर्संरचनाको पक्षमा उहाँहरूले क पनि खर्च गर्नुभएको छैन। जुन बेलासम्म नेपालको अर्थ पुनर्संरचना हुन्न, त्यो जुनै तरिकाबाट गर्नुहोस्, राज्यको ढुकुटी जिडिपीको कुरा गर्नुहोस्, राष्ट्रिय बजेट यति 150-200 खरब बनाउन सकेन भने हजुर हामी यतिले लिएर मन्त्रीमण्डल बनाए पनि हो, हामी मध्येका विभिन्न मन्त्रीहरू बन्न सक्छौँ होला, प्रधानमन्त्री होला, तर पाउनुपर्ने कुरो पाउनेवाला छैन। त्यो चाहिँ मेरो एउटा के हो भन्दाखेरि निष्कर्ष हो, दावा हो। त्यो कुरालाई गर्दै गर्दाखेरि यसरी हेर्दा चाहिँ बालेन सरकारले मुख्यतः अर्थ पुनर्संरचनाको सन्दर्भमा र पहिचानको सन्दर्भमा उहाँहरूमा रहेको एउटा साँच्चै भन्नु भने शून्य चेतनाको कारण मैले पास मार्क दिन नसकेको भन्ने कुरा पुनः म दोहोऱ्याउन चाहन्छु।
सरलाई मेरो अन्तिम प्रश्न, तपाईँहरू द्वन्द्व पीडितको लागि अझै आन्दोलनमै हुनुहुन्छ होइन?
बिल्कुल बिल्कुल।
त्यो कहिले सिद्धिन्छ, कसरी सिद्धिन्छ?
बडो दुःखको कुरा, नेपालको 7 सालको क्रान्तिको शहीद परिवारहरू पशुपतिमा साँच्चीकै भने एउटा मागेर जीवनयापन गरिरहेको परिदृश्यहरू हामी कहिलेकाहीँ प्रतिष्ठित पत्रकार मित्रहरूको च्यानलबाट देखिरहेका छौँ। खास गरी माओवादी सशस्त्र जनयुद्धमा दुवै पक्षबाट, राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट होस्, भिक्टाइमिज भएका मान्छेहरूले न्यूनतम पाउनुपर्ने 10 लाख रुपियाँ पनि पाएको छैन। बरु जेनजी विद्रोहमा शहादत पर्ने 15 लाख पाउनुभयो। अर्थात् राहतको सन्दर्भमा कम्तीमा मृतक परिवारलाई राज्यले कति दिने, त्यसपछि उसले रोजगारको प्रश्न आउला छ, पुनर्स्थापनाको कुरा छ, न्यायको कुरा छ। अहिले सहभागी आदरणीय अतिथि वक्ता मित्रहरू, म आजको विषयमा आफ्नो केही कुरा राख्ने जमर्को गर्दैछु। आज बालेन सरकारको 100 दिन 100वटा कार्यसूचीको मूल्याङ्कनमा केन्द्रित भएर कार्यक्रम आयोजना भएको छ। पूर्ववक्त मित्रहरूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ। म यहाँ उभिँदै गर्दा जेनजी विद्रोह खास गरी 23 गते जुन परिस्थिति सृजना भयो, होनार युवाहरूको शहादत, मृत्यु या हत्या पछाडि 24 गते नेपाली राजनीतिको इतिहासमा अत्यन्त ऐतिहासिक परिघटनाहरू हुन पुग्यो।
लाखौँ लाखौँ जनसमुदाय सडकमा उपस्थितिसँगै नसोचेको सिंहदरबार जलाउने काम भयो अथवा जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति कार्यालय समेत जल्न पुगे। बहालवाला प्रधानमन्त्रीलाई हेलिकप्टरबाट सुरक्षित ठाउँमा लान पर्ने भयो र नेपालको ठुला नेताहरू, ऐतिहासिक पार्टी तत्कालीन काङ्ग्रेस, एमाले या माओवादी पार्टीका शीर्ष नेताहरूको घर जले, ज्यान बचाउन गाह्रो भयो। त्यो बेला जेनजी विद्रोहमा, जेनजी आन्दोलनमा जनताहरूको एउटा सपना थियो, अब यो देश परिवर्तन हुन्छ, देशमा अब साँच्चीकै जनताको दिन आउनेछ। अघि साथीहरूले भन्नुभयो जस्तै अहिले 82 फागुन 21 गते पछि बनेको सरकार सत्तामा छ। त्यो सरकारले 82 साल चैत्र 13 गते मन्त्री परिषदले 100 वटा कार्यसूची अगाडि बढाएको थियो। त्यसमा जाँदै गर्दा म फेरि अलिकति जोड्न चाहन्छु, हामी जनयुद्धमा हुँदा त्यो बेला हामी जेनजी उमेर समूहका थियौँ, भूमिगत भयौँ। जेनजी अवस्थामै तत्कालीन युनिफाइड कमान्डको गोली लागेपछि अमेरिकी साम्राज्यवादले नेपालमा पठाएको M16 राइफलको गोली मेरो व्यक्तिगत रूपमा मैले यो अहिले सशस्त्र द्वन्द्व पीडित समितिको 10 वर्ष सशस्त्र द्वन्द्व पीडित सङ्घर्ष समितिको संयोजन गर्दै गर्दा म अलिकति आफूले बोल्दै गर्दा स्मरण गराउन चाहन्छु, अलिकति अनुमति माग्न चाहन्छु। त्यो बेला M16 राइफलबाट 300 जना आर्मीहरूको घेरामा परेपछि हामी मिटिङबाट निस्किँदै गर्दा लखेटेर मेरो बायाँ तिघ्रामा वास्तवमा 5वटा M16 गोलीहरू पास भयो। दायाँ पिँडलो मासु उडाए गोलीले मलाई लाग्छ केही सेकेन्डको बिचमा जब रगतको मुस्लो यो धरतीमा बग्न थालेपछि र तत्कालीन आक्रमण गरेको सेनाहरूले समातिसकेपछि तोरीको फुल देख्ने कुरा, मान्छेको सास रोक्दै आउने कुरा के हुँदो रहेछ भन्ने अनुभव गरियो। म यसमा लामो जान चाहन्न। त्यसपछि गिरफ्तारसँगै मकानपुरको हेल्थ पोस्ट हुँदै हेटौँडा अस्पताल, भरतपुर अस्पताल हुँदै वीर हस्पिटलमा आएर लगभग त्यो बेला पनि केही यस्तो घटनाहरू भए। त्यहाँ राज्यको तर्फबाट उपचार भएन, मानव अधिकारवादी सङ्घ संस्था र परिवारको तर्फबाट उपचार भयो। र खास गरी थानकोटमा माओवादी, तत्कालीन माओवादीले आक्रमणपछि त्यहीभित्र सशस्त्र प्रहरीका जवानहरू नक्कली माओवादी बनेर मार्ने कोसिस पनि गरियो, संयोगले उनीहरू सफल भएनन्। त्यस्तै गरी हनुमान ढोकामा बस्दै हिरासतमा राख्दै गर्दा तत्कालीन संयुक्त राष्ट्रसङ्घका मानव अधिकार उच्चायुक्त इयान मार्टिनसँग संयोगले भेट्ने अवसरपछि मलाई लाग्छ तत्कालीन समयमा सात दलका नेताहरू महेश आचार्य, घनश्याम पौडेल, शुक्रा शास्त्री लगायतका नेताहरूले एउटा युद्धबन्दीप्रति सम्मानजनक व्यवहार हुनुपर्छ भनेर इयान मार्टिनसँग कुरा राखेपछि मलाई लाग्छ म आइसिआरसीको रोबरमा अहिले एउटा जिउँदो व्यक्ति भएर यहाँ उभिनसम्म आइपुगेको छु। यो सम्झिँदै गर्दा यो देशमा 35 वर्षको दौरानमा भन्ने नै गर्दा यतिसम्म हो कि राष्ट्रिय परिचय पत्र समेत नदिएको अवस्थामा चाहिँ मलाई लाग्छ टिआरसी मार्फत बालेन सरकारले यसमा पहल कदमी लिनुहुन्छ भन्ने आशा हो। हामी के भन्न चाहन्छौँ भन्दा अथवा द्वन्द्व सङ्घर्ष समितिले चाहिँ वास्तवमा जेनजी विद्रोहमा जो बलिदान भएको तब्कामाथि राज्यले जुन किसिमको सपोर्ट भएको त्यो सकारात्मक पाटो पक्ष छ, सशस्त्र द्वन्द्व लगायत नेपालको आम द्वन्द्वहरूलाई न्याय दिनुपर्छ। सँगै द्वन्द्व अब मेलमिलापमा टुङ्ग्याउने दिशातिर सरकार र नेपालको जिम्मेवार राजनीतिक पार्टीहरू लाग्नुपर्छ भन्ने म ठान्दछु। ल, धन्यवाद यहाँहरू सबैलाई।